यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र सदाझैँ आज पनि मैले केही जानकारी लिएर तपाईहरुमाझ आएको छु र आजको जानकारी रहेको छ आमा बाबुको महत्व। साँच्चीकै भन्ने हो भने हामीले आफ्ना बुबा आमाको महत्वलाई बयान गरेर सक्ने छैनौं, जसलाई प्रष्ट पार्न मैले दुईवटा स्लाइडमा केही बुँदाहरू राखेर तपाईहरू माझ देखाइराखेको छु। यिनै स्लाइडमा राखिएका बुँदालाई क्रमशः तपाईहरूमाझ प्रष्ट पार्ने प्रयास गर्नेछु। पहिलो स्लाइडमा राखिएको छ आमा बुवा भनेका जिउँदा इतिहास हुन्। हामी भगवान खोज्न कहाँ जान्छौं, जहाँ जाउँ तर आमा बुवा जति ठुलो भगवान हामीले भेट्न सक्ने छैनौं। वास्तवमै ध्यान दिनुपर्ने कुरा यो छ कि हामीले हाम्रा आमा बुबालाई हृदयदेखि सत्कारका साथ माया ममता दिन सक्यौं भने मात्र हामीले आफ्ना सन्तानबाट सत्कारका साथ माया ममता पाउनेछौं। यो सत्य कुरा नै हो भन्दा सायद फरक नपर्ला। तर हाम्रो समाजमा सन्तति मोहले समयमा आफूले कमाएको आम्दानी आफ्नो लागि बचत नगर्दा कतिपय आमा बुबाले दुःख कष्ट साथ बाँच्न परेको हामीले देखिरहेका छौँ। यो पनि हाम्रो समाजको अत्यन्त नराम्रो पक्ष हो। यस्ता पक्षलाई हामीले हटाउन सक्नु पर्दछ र यसै क्रममा हामीले प्रष्ट हुन मातापिताको सेवाबारे अध्ययन गर्दा विष्णु पुराणको अध्याय 21 को श्लोक 3 मा भनिएको छ कि मातापिताको सेवा वा पूजा नगरी व्यतीत हुन्छ वा बित्छ त्यस व्यक्तिको आयुको त्यो भाग व्यर्थ नै हुन्छ, अर्थात् त्यो अवधिको आयुको कुनै अर्थ रहँदैन। यसबाट हामी यसरी बुझ्न सकिन्छ कि जसले आफ्ना बुवा आमालाई अनास्था गर्छ उसको जीवनको कुनै अर्थ हुँदैन भनेर हामीले सहज बुझ्न सकिन्छ। सिलसिलामा अब म तपाईहरुलाई अर्को स्लाइड प्रवेश गराउँदै छु। यसमा राखिएको छ अध्ययन गर्दै जाँदा मातापिताको सेवा गर्नु हाम्रो मुख्य कर्तव्य हो भनी प्रष्ट पार्न खोजिएको छ। यसबाट हामीले सहज मनन गर्न सकिन्छ कि आफ्नो दायित्व समय र परिस्थितिको भारलाई तोडेर पनि पालना गर्नु पर्ने रहेछ। तर हाम्रो समाजमा बुबा आमालाई पाल्नुको सट्टा अनेक बहाना बनाएर उहाँहरूका कमी कमजोरी देखाएर पन्छाउने गरेको पाइन्छ। यो सरासर गलत कार्य हो। हामीले अझ बुझ्नुपर्ने कुरा के छ कि माता पिताले आफ्ना बच्चा बच्ची हुर्काउँदा जुन कष्ट बेहोरेका हुन्छन् त्यो ऋण कहिल्यै पनि तिर्न सक्दैनन्। यसै कुरालाई चाणक्यले आफ्नो नीतिमा पनि उल्लेख गरेका छन् कि जुन छोराछोरीले श्रद्धाहीन, दुशील, कपटी, कन्जुस, मूर्ख आमा बुबालाई श्रद्धाशील, सुशील, दानी, त्यागी, ज्ञानी र बुद्धिमान बनाउन सक्दछ ती छोराछोरीले मात्र केही ऋण तिर्न सक्छन् भनी प्रष्ट पारिएको छ। हामीले यसरी अध्ययन गर्दै जाने हो भने हाम्रो जीवनमा निस्वार्थ माया गर्ने व्यक्ति हुन् आमा बुवा। यस्ता निस्वार्थ मायाका खानी हाम्रा जिउँदा भगवानलाई हाम्रो समाजमा कतिपय व्यक्तिले नबुझेर तथा अज्ञानले गर्दा तिरस्कृत गरिएको पाइन्छ। यो सरासर गल्ती हो। त्यसैले म तपाईहरुलाई अनुरोध गर्दछु कि आफ्ना बुबा आमा भनेका जिउँदा भगवान हुन्। हामीले देवी देवता खोज्न, धर्म कमाउन धेरै टाढा जानु पर्दैन। आफ्नो बुवा आमालाई राम्रो व्यवहार गरेर माया दिन सके हामीलाई त्यसबाट नै धर्म मिल्न जान्छ।
र हाम्रो समाजमा निकै नराम्रा कुराहरू आउने गरेका छन्। यस्ता नराम्रा कुराहरूलाई हटाउन मैले यस ज्येष्ठ नागरिक युट्युब च्यानलबाट सकारात्मक सन्देश दिने प्रयास गरेको छु। तपाईहरूलाई यस्ता सन्देश आवश्यक तथा राम्रो लागेमा ज्येष्ठ नागरिक युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र तपाईहरूले आफ्नो मूल्यवान समय दिई मेरो प्रस्तुति सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।